बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोलेन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोलेन। बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोलेन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोलेन। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवानलाई मिथ्या मान्दैछन्, राजै मिथ्या मान्दैछन्। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवानलाई मिथ्या मान्दैछन्, राजै मिथ्या मान्दैछन्। सालघारीको सालको पात, सालघारीको सालको पात, श्याम श्याम भन्छ राजै, श्याम श्याम भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोलेन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोलेन। हेर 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 सन्त आई सत्संग गर्दैछन्, राजै सत्संग गर्दैछन्। हेर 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 सत्संग छोडी कमाउन सोच्दैछन्, राजै कमाउन सोच्दैछन्। हेर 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 सन्त आई सत्संग गर्दैछन्, राजै सत्संग गर्दैछन्। हेर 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 सत्संग छोडी कमाउन सोच्दैछन्, राजै कमाउन सोच्दैछन्। पैसा पनि खल्ती भित्र, पैसा पनि खल्ती भित्र, सीता सीता भन्छ राजै, सीता सीता भन्छ। तर यो कलिकालमा राम बोल्यो मैना।
मानव आज दानव भएछन्, राजै दानव भएछन्। हेर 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 धर्मको नाउँमा युद्ध गर्दैछन्, राजै युद्ध गर्दैछन्। हेर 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 मानव आज दानव भएछन्, राजै दानव भएछन्। हेर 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 धर्मको नाउँमा युद्ध गर्दैछन्, राजै युद्ध गर्दैछन्। रणभूमिको बमले पनि, रणभूमिको बमले पनि ब्रह्म ब्रह्म भन्छ, राजै ब्रह्म ब्रह्म भन्छ। तर यो कलिकालमा बोल्यो ऐनाले, मान्छेले बोलेन। तर बिना बोले सत बोल्यो ऐनाले, मान्छेले बोलेन। बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा कृष्ण कृष्ण भन्छ, राजै कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोलेन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोलेन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोलेन।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
दुर्गे दुर्गे जय जय लक्ष्मी काली। धेरै फास्ट
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
धेरै फास्ट नबजाउनु।
दुर्गतिहारिणि शुम्भ विदारिणि कल्मषहारिणि माता। दुर्गतिहारिणि शुम्भ विदारिणि कल्मषहारिणि माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। मंगलकारिणि शान्ति प्रदायिनि विजय प्रदायिनि माता। मंगलकारिणि शान्ति प्रदायिनि विजय प्रदायिनि माता।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे
जय दुर्गे दुर्गे जय जय लक्ष्मी काली।
जय अम्बे जय जय अम्बे महाकाली।
सबैले भनौँ, सबैले गाउँ।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय हो।
सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय लक्ष्मी काली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय लक्ष्मी काली। जय अम्बे
जय हो
जय अम्बे महाकाली। जय दुर्गे जय
दुर्गे दुर्गे जय जय लक्ष्मी काली। दुर्गा भवानी को, नवदुर्गा भगवती को। ल सबै शान्त भावले बसौँ। अब या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हामी 9 दिन पर्यन्त 9 दिनसम्म श्रीमद्देवीभागवत ज्ञान गङ्गामा अवगाहन गर्यौँ। है, यो संसारमा दुईवटा गङ्गा हुन्छन्। कतिवटा? प्रेमसँग भनिदिनुहोस् राधे राधे, जय माता दी। यो संसारमा दुईवटा गङ्गा हुन्छन्, एउटा धाई गङ्गा, अर्को ल्याई गङ्गा। है, एउटा गङ्गा स्नान गर्न मन लाग्यो भने धाएर जानुपर्छ के, खर्च गरेर कहाँ हो कहाँ पुग्नुपर्छ, धाएर जानुपर्छ। जो यही देवी भागवतमा प्रसङ्ग छ। सगर नाम गरेका राजा 60,000 पुत्रहरू थिए। भोले बाबाको कृपाले 60,000 पुत्र भए। एकपटक घुम्दै जाँदाखेरि कपिल मुनिलाई अपमान गरे। कपिल मुनिको नेत्रबाट ज्वाला निस्क्यो, जलेर भस्म भए। उनीहरूलाई उद्धार गर्ने अरू कुनै विकल्प थिएन। सगर नाम गरेका राजाले सारा आफ्नो जीवनभरि तपस्या गरे। पुनः असमञ्जसले 100 वर्षसम्म तपस्या गरे, 1 लाख वर्षसम्म भनिएको छ यहाँ चाहिँ, 1 लाख वर्षसम्म तपस्या गरे अरे। पुनः भगीरथले फेरि त्यसरी नै तपस्या गरेर बस वहाँदेखि भगवानको श्री चरणबाट प्रकट भएको त्यो गङ्गालाई पृथ्वीमा अवतरण गराए। हैन, यो प्रसङ्ग यहाँले सुन्नुभएको छ। सिधै पृथ्वीमा आउँदाखेरि त्यो गङ्गाको वेग थाम्न नसक्ने भएर भोले बाबालाई पुनः प्रार्थना गरियो। भोले बाबाले आफ्नो जटामा धारण गर्नुभयो। पुनः त्यहाँबाट फेरि भोले बाबाको प्रार्थना गरिसकेपछि भोले बाबाले आफ्नो जटाबाट छोडिदिनु भयो। पुनः आएर यो धरतीमा आएर सारा धरतीका हरेक प्राणीहरूलाई पावन बनाउनु भयो। त्यही भएर जय जय भगीरथ नन्दिनी मुनि, जय चकोर चन्दिनी, नरनाग विबुध बन्दिनी, जय जहनु बालिका, ईश शीस पर विवासी। यसरी ब्रह्माजीबाट हुँदै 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 स्वर्ग हुँदै हुँदै पृथ्वी मण्डलमा आउनुभयो। जुन गङ्गामा गएर त्यहाँ मात्रै नभएर अरू पनि जुनसुकै गङ्गाजी हो, ती गङ्गामा स्नान गर्न मन लाग्यो भने हामी धाएर जानुपर्छ, हैन। अनेकौँ घरका काम कार्यहरू छोडेर बस अनेकौँ खर्च जुटाएर धाएर जानुपर्छ। एउटा त्यो भए धाई गङ्गा। अर्को हुन्छ ल्याई गङ्गा। कति सजिलो, कल्पना मनमा गर्यो अनि गुरुहरूसँग प्रार्थना गर्यो, गुरुहरूले चटक्क ल्याइदिनुहुन्छ घरमै आँगनमा। त्यो के हो भन्दाखेरि भागवती गङ्गा। कहीँ जानु पनि नपर्ने, घर बसी बसी आफ्नै घरलाई तीर्थ समान बनाउन पाइने, बस आएर मस्त डुबुल्की लगाउने। एक दिन होइन, कति 9-9 दिनसम्म मस्त आफ्नै आँगनमा बसेर आफ्नै घरमा बसेर डुब्न पाइने, डुबुल्की लगाउन पाइने। यो हो ल्याई गङ्गा, जो हामीले यहाँ डुबिरहेका छौँ, जो यहाँ स्नान गरिरहेका छौँ 9 दिन पर्यन्त। अब अर्को कुरा, यदि हामी यहाँबाट धाएर गयौँ, उहाँ जो गङ्गाजी हो, गण्डकी हो, उहाँ गएर आनन्द लिनको लागि पौडिन उत्रिन जान्नुपर्छ। त्यसलाई आनन्द हुन्छ अरे स्नान गर्नु, खुब वार पार गर्छ, म जस्तो खेल्न जानेको, पौडिन जानेको, उत्रिन जानेकालाई आनन्द आउँछ अरे गङ्गाजीमा गएर, उहाँ गएर। तर भागवत गङ्गामा त्यसको विपरीत हुन्छ, जो माथि माथि उत्रिन्छ त्यसलाई आनन्द आउँदैन। यहाँ जति डुब्न जान्यो त्यति आनन्द हुन्छ, उहाँ जति पौडिन उत्रिन जान्यो त्यति आनन्द हुन्छ।
यहाँ उत्रियो भने आनन्द हुँदैन, यहाँ डुबेपछि मात्रै आनन्द हुन्छ भक्तवत्सल भगवानको। वहाँ गएर डुब्यो भने मरिन्छ, यहाँ आएर डुब्यो भने तरिन्छ। त्यस्तो आनन्द छ भागवती गङ्गाको। यो संसारमा तीनवटा ग्रन्थ यस्ता छन् जो साक्षात भगवान अथवा भगवतीको श्रीमुखबाट निश्रित हुन्। कुन कुन त भन्दा एउटा हो श्रीमद् भगवत गीता, जो महाभारत हुने बेलामा साक्षात भगवान श्रीकृष्णले आफ्नो श्रीमुखबाट अर्जुनलाई माध्यम बनाएर हामी सबैलाई जो उपदेश दिनुभएको हो। प्रेमसँग भनिदिनुहोस् राधे राधे। अर्को हो श्रीमद् भागवत महापुराण, भगवता प्रोक्तम भागवतम। र अर्को हो श्रीमद् देवी भागवत, भगवत्या प्रोक्तम भागवतम। यो साक्षात भगवती माताको शब्दवाणीलाई हामीले जे जति सम्भव भयो, हुन त देवी भागवतको व्याख्या गर्ने क्रममा जसै भगवतीले प्रदान गर्नुभयो, ब्रह्मा आदि देवी देवताहरूले प्राप्त गरे, सबैले नतमस्तक भएर भन्छन् अरे, प्रश्न प्रसङ्ग आउँछ, ल देवी भागवतको व्याख्या गर भन्यो भने बस यो हामीबाट सम्भव छैन। शेष, महेश, दिनेश, गणेश आदिले पनि नेति नेति देवी भागवतको अन्त्य हुन सक्दैन, हामीले यसको व्याख्या गर्न सक्दैनौँ, हामीले यसको गहिराईलाई पत्ता लगाउन सक्दैनौँ। बस भगवती माताको कृपाले उच्छिष्ट जे जति प्राप्त हुन्छ त्यसैमा हामी रमाइरहेका छौँ भन्ने गर्छन् अरे। भने हामी एउटा सामान्य बालकले 9 दिनमा यो अथाह सागरलाई के नै सुनाउन सकिन्छ र, तैपनि यस यहाँभित्रको सारांशलाई, यहाँभित्रको यहाँलाई सुनाउनै पर्ने प्रसङ्ग, त्यो प्रसङ्गले बताउन खोजिएको निचोड र त्यहाँभित्रको सारांशलाई मैले सुनाउने प्रयास गरेँ। जसरी एउटा पन्छी आकाश अनन्त हुन्छ, त्यस्तै देवी भागवत पनि अनन्त छ, यसको अन्त छैन। आकाश अनन्त छ भनेर एउटा चराले आफ्नो उडान भर्न उड्न कहिल्यै छोड्दैन। उसले आफ्नो सामर्थ्य जति छ त्यति उडेर अर्को छतमा गएर बस्छ, अर्को रुखमा गएर फेरि बस्छ। त्यस्तै झैँ यो देवी भागवत पनि अनन्त छ। गुरु कृपाले, भगवत कृपाले, माता कृपाले जे जति हामीलाई प्राप्त भयो, जे जति समयानुकूल मिल्यो, सोही अनुसारले यहाँहरूलाई मैले सुनाउने प्रयास गरिरहेको थिएँ र यहाँहरूले पनि श्रवण गर्नुभयो। यहाँबाट त धेरै चिज आयो होलान्, अब प्राप्त जसलाई त्यति हुन्छ जसको भाँडो जोसँग जस्तो बर्तन छ, पात्र छ, हैन? कहीँ मस्त खीर बाँडिँदै थियो, मान्नुहोस् अमृत रूपी खीर बाँडिँदै थियो, अब सबै त्यहाँ पुगे पुग्न त हैन, तर त्यति नै ल्याए हरेक व्यक्तिले जसले जत्रो बर्तन लिएर भाँडो लिएर गएका थिए, हैन? अलि ठुलै भाँडो लानेले अलि धेरै नै लग्यो होलान् लिएर फर्केर जाँदाखेरि, कटौरी लानेले थोरै पाए, चम्मच मात्रै बोकेर जानेले यति पाए होलान्। त्यस्तै चाहिँ हामीभित्रको यो भागवत रूपी अमृतलाई राख्ने पात्र जत्रो थियो त्यति नै हामीले आफूभित्र राख्ने हो। धेरै भित्रै टपक्कै स्मरण गरेर सधैँलाई राख्न नसके तापनि मैले हिजो भनेको थिएँ यहाँहरूलाई, जो कि अब विमानमा बसिसकेपछि निद्रै लाग्यो भने पनि त्यो चालकले ठाउँमा पुगाइदिन्छ भने चाहिँ यहाँ भगवतीको अगाडि आएर समर्पण भइसकेपछि पक्कै पनि कृपा ढिलो छिटो सबैलाई नै मिल्दछ। जगतजननी दुर्गा माताको, नवदुर्गा भगवतीको। यो संसारलाई अगाडि बढाउनको लागि भगवती माताले अनेकौं अनेकौं अवतारहरू धारण गर्नुभयो, अनेकौं अनेकौं रूपहरू धारण गर्नुभयो। अगाडि गएर यहाँ कलियुगको पनि बडा सुन्दर महिमा बताइएको छ, हैन? कलियुग कसरी अगाडि बढ्छ, कलियुगका व्यक्तिहरू कस्ता हुन्छन् र अन्त्यमा यो पृथ्वीको भूभार, यो भूको भार कसरी हरण हुन्छ, यावत प्रसङ्गहरू बताउनु भएको छ। यानि सर्वाणि तीर्थानि काशी वृन्दावनं विना यस्यन्ते सार्धं ताभिस्स वैकुण्ठ माज्ञया हरेः। जब बिस्तारै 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 कलियुग बढ्दै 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 जान्छ, त्यो तीर्थहरूमा पनि जो शक्ति हुन्थ्यो नि, त्यो शक्ति बिस्तारै थोरै थोरै क्षीण हुँदै जान्छन् अरे क्या तीर्थहरूमा पनि।
यहाँ साक्षात् भगवानले भन्नुभएको छ, ब्रह्माजीलाई सुनाउनुहुन्छ, जब कलियुग बढ्दै जान्छ, तुलसी विहीनको पूजाहरू गर्न थाल्दछन् व्यक्तिहरूले, मनुष्यहरू मांस मदिरा आदि अति धेरै सेवन गर्दै जान थाल्दछन्, झुट कपट मनमा लिएर हिँड्ने गर्दछन्, धेरै घृणा गर्नेवाला व्यक्तिहरू हुन्छन्, अत्यन्तै मूर्ख सठ व्यक्तिहरू हुन्छन्, क्रूर व्यक्तिहरू हुन्छन्, अत्यन्तै मनमा दम्भ भएका अहंकार भएका व्यक्तिहरू बढ्दै जान थाल्दछन्। सठा क्रूरा दाम्बिकास महाअहंकार संयुताः चोरास हिंस्रिकाः सर्वे भविष्यन्ति ततः परम। अब कली बढ्दै, अहिले त भर्खर सुरुवात छ कलियुगको, है। कलियुगको 4,32,000 वर्ष अन्तर्गत अहिले त कति भएको छ र बल्ल 5051 5200मै छौँ हामी अझै। यो त प्रथम चरण छ बल्ल, अब यो धेरै समय आउन बाँकी छ, बिस्तारै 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 बिस्तारै। तर ऋषि मुनिहरूले 5000 वर्ष पूर्व नै यो भविष्यवाणी गरिदिनु भएको छ, समय अब यस्तो आउँछ हेर है, मुक्ति हुनको लागि भगवतीको शरणमा जानु, आराधना गर्नु, आफ्नो शक्ति र सामर्थ्यले पार हुन सक्छौ सक्दैनौ थाहा छैन, सहारा भगवतीको लिनु है, यस्तो समय आउँछ भनेर पहिल्यै भविष्यवाणी गरिदिनु भएको छ। कतिपय कुरा त अहिलेदेखि मिलिसकेका छन्, आजभन्दा 5,500 वर्ष पहिला बताएका कुराहरू। जगदम्बिका भगवती माताको सठः क्रूरा दम्बिकास महाअहंकार संयुताः चोरास हिंस्रकाः सर्वे भविष्यन्ति ततः परम। अत्यन्तै अहंकारी व्यक्तिहरू बढ्दै जान थाल्नेछन्, मनमा दम्भ भएकाहरू हुनेछन्। बिस्तारै कली बढ्दै गएपछि परस्परमा मैत्री भाव कम हुँदै जानेछ, दाजुभाइ दाजुभाइको बीचमा विश्वास हराउँदै जानेछ। यस्तै प्रकारले धेरै जस्तो पुरुषहरू स्त्रीको अधीनमा हुनेछन्, घर घरमा अनेकौं प्रकारका कलहहरू बढ्दै जान थाल्नेछन्। अनि स्त्रीहरू आफ्नो पतिलाई पीडा दिन्छन्, पतिहरू स्त्रीलाई पीडा दिन थाल्दछन्, सेवकहरू स्वामीसँग राज गर्न थाल्दछन्। अरे सेवकहरूको सब बोलबाला चल्छ अरे स्वामीको अगाडि, स्वामीको केही लाग्दैन। जब कली बढ्दै गएपछि बान्धवहरूसँग भन्दा पनि आफ्ना नजिकका बान्धवहरूसँग भन्दा व्यक्तिहरू के हुन्छ अरे भने, जस्तै विवाह गर्यो आफ्नो घर परिवार भन्दा पनि त्यो पति पनि ससुरालीको अन्दाजमा चल्छ अरे, इसारामा चल्छ अरे, पत्नी पनि उतै माइतीको अन्दाजमा चल्न खोज्छिन् अरे, हैन। समय बित्दै गएपछि अब सबै ठाउँमा यस्तो अहिले भएको छैन, कली बढ्दै गएपछि यी सब कलीको प्रभाव छोड्दै जानेछ कलीले। भक्तवत्सल भगवानको बसाइ एकै ठाउँमा हुन्छ तर चिनजान हुँदैन अरे, बातचित गर्न खोज्दैनन् कलीका व्यक्तिहरू। आफ्नै परिवारहरू नजिकै सम्बन्धितहरू अपरित जस्ता बन्न थाल्दछन्। स्त्रीको आज्ञाले सब काम अगाडि बढ्न थाल्दछ। ब्रह्मक्षत्र विष शूद्रा जात्याचार विवर्जितः सन्ध्या च यज्ञसूत्रं च भवेल्लुप्तं न संशयः। आचार विचार सब पवित्रताहरू सब लुप्त हुँदै जान्छ। सत्यहीनः जनः सर्वे सस्याहीन च मेधिनः फलहीनाश्च तरवो पत्याहीनश्च योषितः। बिस्तारै बिस्तारै गाईले पनि मनज्ञ दुध दिन छोड्दछिन्, गाईको दुध सुक्दै जानेछ। दुध भइहाल्यो भने पनि मक्खन कम, घिउ कम हुँदै जानेछ। स्त्री पुरुषहरूमा प्रेम हराउँदै जाने, प्रेमको अभाव हुँदै जानेछ। गृहस्थीहरूमा असत्यता बढ्दै जानेछ, कूटभाषी बन्दै जानेछन्। कलीको प्रभाव बढ्दै गएर राजाहरू तेज विहीन हुँदै जानेछन्। प्रजाहरू भयानक करको कारणले गर्दाखेरि अत्यन्तै पीडित हुनेछन्। अब अहिलेदेखि लागू हुन लागिसकेका छन् यी कुराहरू। अति कर बढ्दै गएर प्रजाहरूलाई खपिखानु हुँदैन, अत्यन्तै पीडित हुने गर्दछन्। नदीहरू बिस्तारै सुक्दै जानेछन्। चारै वर्णमा रहेका व्यक्तिहरूले आफ्नो धर्म भुल्दै जान थाल्नेछन्। लाखौँमा केही प्रतिशत मात्रै पुण्य गर्नेवाला व्यक्तिहरू भेटिन थाल्दछन्। सस्यानि च भविष्यन्ति तडागेषु नदीषु च। भक्तवत्सल भगवानको सस्यानि च भविष्यन्ति तडागेषु नदीषु च।
नदीका छेउछाउमा गएर नदीको जमिनलाई हडपेर आफ्नो बस्ने ठाउँ बनाउँछन् अनि महामारी लाग्यो भनेर हल्ला गर्छन् अरे। कतिपय कुराहरू त्यो त्यति बेला भनेका कुरा सब अहिलेदेखि मिल्न लागिसकेका छन् क्या। तडागेसु भनेको नदीको किनारमा नदी सूच गएर बस्न थाल्दछन्। जमिनहरू गौको लागि छुट्याइएको जमिन, नदीको लागि छुट्याइएका जमिनहरू हडप्न थाल्ने खालका हुन्छन् अरे। लालसामा परेर अनेकौं अश्लील बोली बोल्नेहरू, कर्म गर्नेहरू, अत्यन्तै धोत स्वभाव भएका असत्यवादी व्यक्तिहरू बढ्दै जान थाल्दछन्। वामनः व्याधियुक्ता स जरा नार्यस्य सर्वदा। वामना भनेको सानो व्यक्ति हुँदा हुँदै हुँदा हुँदै कस्ता बन्दै जान्छन् अरे भने खुर्सानी टिप्नु पर्यो भने भर्याङ लगाएर टिप्नु पर्ने अवस्थाका व्यक्ति बन्दै जान्छन् अरे कलियुग बढ्दै गएपछि। 16 वर्षमा अब बुढापा लाग्यो भनेर कपाल फुल्न थाल्छ अरे। 15-16 वर्षदेखि नै कति त सुरु भइसकेको छ यो सब कलिका लक्षण अहिलेदेखि नै। 20 वर्षमा 20 वर्ष बाँच्यो भने राम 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 त्यो त 20 वर्षको भयो, अहिले जस्तै 100 वर्ष बाँचेको देख्दा जस्तो लाग्छ, राम राम त्यो त 20 वर्षको पुग्यो अरे, बुढो भइसकेछ बेसरी भन्ने त्यस्तो अवस्था आउँछ अरे एक दिन। 8 वर्षमै रजस्वला भएर 9 वर्षमा सन्तान जन्माउन सक्ने हुन्छन् अरे स्त्रीहरू। बिस्तारै कलिको प्रभाव बढ्दै गएपछि भक्तवत्सल भगवानको पालितः षोडशे वर्षे महावृद्धा सविंशतौ हो अष्टवर्षा च युवती रजोयुक्ता च गर्भिणी। 8 वर्षमा रजोयुक्त भएर सगर्भा बन्न सक्ने हुन्छन्। त्यस्तो कलिको प्रभाव बढ्दै जानेछ। चारै वर्णका व्यक्तिहरूले कन्या विक्रयणी गर्न थाल्दछन्। आश कस्तो गर्छन् अरे भने कलिका व्यक्तिहरू दिदीबहिनीको खान पाए हुन्थ्यो भन्ने दाजुभाइले आश गरेका हुन्छन् अरे। लौ न नि, के के छ के के यहाँ बढ्दै जान्छ क्या, अब बिस्तारै आउँदै जाने यो सबै कार्यहरू। दिदीबहिनीकै खाएर बाँच्न पाए हुन्थ्यो, त्यही दिदीले पालिदिए हुन्थ्यो भन्ने, बहिनीहरूले पाले हुन्थ्यो भन्ने त्यस्तो आश गरेर बसेका हुन्छन् अरे। मिथ्या दान दिने व्यक्तिहरू पनि बिस्तारै बिस्तारै आफ्नो नाम र कृतिको लागि पुण्य प्राप्ति भन्दा पनि दान गरे भने मेरो नाम चल्छ भन्ने भावनाले दान गरेका हुन्छन् अरे धेरै जस्तो, कीर्ति पाउनको लागि, नाम पाउनको लागि। गुरुकुल वृत्ति बिस्तारै छिन्दै जानेछ, ब्राह्मण वृत्ति बिस्तारै बिस्तारै छिन्दै जानेछन् अरे दुष्टहरूले। देववृत्तिं ब्रह्मवृत्तिं वृत्तिं गुरुकुलस्य च स्वदत्तां परदत्तां वः सर्वः मुल्लङ्घयिष्यति। यस्ता विचित्रका व्यक्तिहरू, पापीहरू, अत्याचारीहरू, व्यभिचारीहरू, भ्रष्टाचारीहरू जब बढ्दै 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 गइसकेपछि ब्राह्मणहरू यस्ता हुँदै जान्छन् अरे, जनै भारी हुन्छ अरे उनीहरूलाई, हैन? यसो पूजा आजामा देखाउनको लागि लगाए अनि वस्त्र लगाएपछि फ्याँकेर हिँडे, त्यही जनै भारी त्यस्तो भएका हुन्छन् अरे है। अनेकौं अनेकौं जब यस्ता व्यभिचारी अन्नानाम नियमो नास्ति योगिनाम च विशेषतः आश्रमाणाम जनानाम च सर्वे म्लेच्छा कलौ युगे। सबले आफ्नो आफ्नो धर्मलाई भुल्दै गएर अत्यन्तै भ्रष्टाचारी भएर पापाचारी व्यभिचारी हुँदै गएपछि पृथ्वीले त्यो जब भार धान्न सक्दिनन्, जब पृथ्वी रुन थाल्दछिन्, भगवती माताको पुकार गर्न थाल्दछिन्, त्यसपछि साक्षात् विप्रस्य विष्णु यशसः पुत्र कल्कीर भविष्यते नारायण कलाम कलाम सस्य भगवान बलिनाम वरः। एउटा सम्बलपुर नाम गरेको स्थान हुनेछ। त्यति बेला पृथ्वी रुँदै गरेको अवस्थामा यही भारतवर्षमा सम्बलपुर नाम गरेको एउटा गाउँ रहनेछ। त्यहाँ विष्णु यश नाम गरेका एकजना ब्राह्मण हुनेछन्। उनै ब्राह्मणको घरमा नारायण कलाम सस्य भगवान बलिनाम वरः, साक्षात् भगवान नारायणले अंश स्वरूप भएर यो धरतीमा अवतार धारण गर्नुहुन्छ। 24 अवतार मध्येको जो 24औं अवतार त्यति बेला भगवानले धारण गरेर आएर साराका सारा 7 दिन 7 रातसम्म सारा मुसलधार वर्षा हुनेछ अनि घोडामाथि चढेर सारा हातमा हतियार लिएर यत्र तत्र पृथ्वीमा विचरण गरेर जति पनि ती अत्याचारीहरू थिए, धर्म छाडाहरू थिए, व्यभिचारीहरू थिए, सबैलाई तहस नहस गराएर पुनः धर्मको स्थापन गर्ने गर्नुहुन्छ। यस्तो दिव्य भगवती माताको आज्ञाद्वारा कल्की भगवान यो धरतीमा अवतार धारण गर्नुहुन्छ अरे। जगत जननी दुर्गा माताको, नवदुर्गा भगवतीको। त्यही भएर त्यस्तो समय आउनेछ। अब त्यो अनेकौं प्रकारका व्याधिबाट, त्यो कुसङ्गतबाट बच्नु छ भने समयदेखि नै नवदुर्गा भगवतीको शरणमा गएर उनको त्यो सुन्दर मन्त्र, नवार्ण मन्त्र आदि मन्त्रहरूको जप गर्यो भने त्यस्तो सङ्गतमा फसिँदैन र अगति भएर अनेकौं जन्म र जन्मान्तरमा बारम्बार जन्म र मृत्युको चक्करमा फस्नु पर्दैन। भगवतीको शरणभन्दा ठुलो अर्को कुनै पनि कार्य छैन। तसर्थ भगवती माताको शरणागतिलाई ग्रहण गर्नुपर्दछ है भनेर बडा सुन्दर ज्ञानहरू यहाँ बताउनु भएको छ। भक्तवत्सल भगवानको, जगतजननी दुर्गा माताको। यहाँ मणिद्वीपको वर्णन बताउनु भएको छ। सुन्दर ब्रह्मलोकभन्दा, स्वर्गलोकभन्दा माथि ब्रह्मलोक, ब्रह्मलोकभन्दा पनि अझै माथि वैकुण्ठलोक। जगतजननी दुर्गा माताको मणिद्वीपको वर्णनको कार्यक्रममा भगवती माताले निवास गर्ने बडा सुन्दर, त्यो स्वर्गभन्दा पनि अझै सुन्दर, ब्रह्मलोकभन्दा पनि अझै सुन्दर, वैकुण्ठ कैलाश आदि धामहरूभन्दा अझै सुन्दर जो मणिद्वीप छ, पृथ्वीलोकभन्दा अझै माथि स्वर्गलोक, ब्रह्मलोक, वैकुण्ठलोकभन्दा अझै दिव्य शिरमा यो सारा विश्व ब्रह्माण्डको छाता स्वरूप भएर सबैको शिरमा साक्षात् भगवती माताको सुन्दर त्यो मणि नाम गरेको द्वीप, मणिद्वीप नाम गरेको सुन्दर स्थान, त्यो सुन्दर धामको यहाँ महिमा वर्णन गर्नुभएको छ। ब्रह्मलोकात् ऊर्ध्वभागे स स्वर्गलोकस्ति यः श्रुतः मणिद्वीपः स एवास्ति यत्र देवी विराजते है। जो सुन्दर लोकमा साक्षात् भगवती माता विराजमान गर्ने गर्नुहुन्छ। सबै लोकभन्दा श्रेष्ठ भएको हुनाले यसलाई सर्वलोक भनेर पनि देवताहरूले भन्ने गर्दछन्, ऋषिमुनिहरूले, विद्वानहरूले भन्ने गर्दछन्। ब्रह्मलोकका चारैतिर अमृतका छत्र स्वरूपहरू रहेका छन्, तलाउ स्वरूप रहेका छन्। अत्यन्त सुन्दर भ्रमरहरूले, सुन्दर दिव्य दिव्य पुष्पहरूले जो दिव्यमान सुशोभित भएको छ। भ्रमरहरूका गुन्जन, चराचुरुङ्गीहरूका कलरव, यस्तो लाग्छ हर समय त्यहाँ सुन्दर सङ्गीत चलिरहेको छ, गायन चलिरहेको छ, राग रागिनीहरूका आलापहरू चलिरहेका छन्। त्यसैको बीचमा साक्षात् भगवती माता जगदम्बिका विराजमान हुने गर्नुहुन्छ र सारा देवी देवताहरूलाई त्यहीँबाट शक्ति प्रदान गर्नुहुन्छ अरे। सात्विक शक्ति दिनुपर्ने हो कि राजसी शक्ति दिनुपर्ने हो कि जस्तो जहाँनिर जुन शक्तिको आवश्यकता पर्दछ जगतजननी माताले त्यहीँबाट शक्तिको सञ्चार गरिदिने गर्नुहुन्छ। जगतजननी माताको त्यो मणिद्वीपको अग्निकोणमा, आग्नेय कोणमा अग्नि समान प्रज्वलित ब्रह्मपुरी रहेको छ। स्वाहा र स्वधा दुई शक्तिहरू त्यहाँ साथमा रहने गर्दछन्। अग्निदेव त्यहाँ रहने गर्नुहुन्छ। मणिद्वीपको दक्षिण दिशामा साक्षात् त्यहाँ धर्मराजको पुरी रहेको छ। चित्रगुप्त त्यहाँका मन्त्री हुन्छन्। अनुचरहरूको साथमा विशाल लौह दण्ड हातमा लिएर स्वयं धर्मराज त्यहाँ बस्ने गर्नुहुन्छ जगतजननी दुर्गा माताको। यस्तै प्रकारले नैऋत्य कोणमा राक्षसको पुरी रहेको छ। नैऋत्य हातमा शङ्ख लिएर राक्षसहरूलाई साथमा, राक्षसहरूको साथमा त्यहाँ बस्ने गर्नुहुन्छ। पश्चिम दिशामा वरुणको विशेष राजपास धारण गरी वरुण पत्नी वारुणी त्यहाँ विराजमान हुने गर्दछन्। मणिद्वीपको वायव्य कोणमा वायुलोक रहेको छ। सिद्ध योगीजनहरू त्यहाँ निवास गर्ने गर्नुहुन्छ जगतजननी दुर्गा माताको।
मणिद्वीपको उत्तर कोणमा यक्षहरूको महालोक रहेको छ। त्यहाँ यक्षहरूका स्वामी कुबेर आफ्ना रिद्धि आदि बुद्धि आदि सबै शक्तिहरूको साथमा त्यहाँ बस्ने गर्ने गर्दछन् भक्तवत्सल भगवानको। त्यो मणिद्वीपको ईशान कोणमा रुद्रलोक रहेको छ। त्यहाँ रुद्रदेव निवास गर्ने गर्नुहुन्छ। असंख्य रुद्रले हातमा धनुष आदि शस्त्र अस्त्रहरू लिएका छन् जगतजननी दुर्गा माताको। यसरी द्वीपको वर्णन गरेर भगवती माता आवश्यकता भएको ठाउँमा आफ्नो अनेकौं कलाले अंशले अवतरित भएर धर्मको रक्षा र देवताहरूको रक्षा गर्नको लागि यी नामहरूद्वारा, यी शक्तिहरूद्वारा, यी अंशद्वारा यो धरतीमा आगमन गर्नुहुन्छ। निर्गुण भएर पनि सगुण बनिदिनुहुन्छ अरे। कहिले पिङ्गलाक्षी नामले चिनिने गर्नुहुन्छ, कहिले विशालाक्षी नामले, कहिले समृद्धि वृद्धि श्रद्धा स्वाहा स्वधा अभिख्या माया, अनेकौं माया उनै भगवती माताका विशेष स्वरूपहरू छन्, अंश रूपहरू छन्। कसैले अमला, कसैले अरुणी, आरुणी प्रकृति विकृति सृष्टि स्थिति समृद्धि माता अन सन्ध्या आदि आदि नामहरूले भगवती मातालाई चिनिने गर्नुहुन्छ। अंश रूपमा यसरी यो धराधाममा भगवती माता प्रकट हुनुभएको हो। यिनै प्रसङ्गहरू सँगसँगै यहाँ जन्मेजयजी महाराजले श्री वेदव्यासजीसँग प्रार्थना गर्नुहुन्छ, गुरुदेव आज हजुरले 9 दिनसम्म मलाई देवी भागवतका सुन्दर सुन्दर प्रसङ्गहरू श्रवण गराउनुभयो, आज म गदगद भएको छु। व्यासजीले भन्नुहुन्छ, अरू पनि केही इच्छा छ, अरू कुनै मनमा सन्देह छ भने भन। यही प्रसङ्ग चल्दै थियो, त्यही बीचमा देवी भागवतको अन्तिम समापन हुने बेला भएको साक्षात नारदजी महाराजको त्यहाँ आगमन भएछ। यता यज्ञ पूर्ण भइरहेको, पूर्णाहुति गर्ने बेला हुन लागेको थियो, है अन्तिम अन्तिम समापन हुने बेला हुन लागिरहेको बेलामा टपक्क एक आपसमा यहाँ बसेर व्यासजीले जन्मेजयलाई कथा श्रवण गराएर अब कथाको विश्राम गर्ने बेला हुन लागेको बेलामा साक्षात नारदजी महाराज त्यहाँ आइपुग्नु भएछ। भक्तवत्सल भगवानको आएर भन्नुभएछ, जन्मेजय राजन हजुर धन्य धन्य हुनुहुन्छ, किन म अहिले भर्खर स्वर्गबाट आउँदैछु। देवी भागवत कुन उद्देश्यले लगाउनु भएको थियो जन्मेजयले? देवी भागवत कामना के थियो जन्मेजयको? पिताजीको मुक्तिको लागि। त्यही भन्नुहुन्छ, राजन हजुर धन्य धन्य हुनुहुन्छ, हजुर पितृ ऋणबाट मुक्त हुनुभएको छ। मैले अहिले भर्खर स्वर्गबाट आउँदैछु, आउँदै गर्दाखेरि हजुरको पिताजीलाई प्रेत योनिबाट जो अगति पर्नु भएको थियो, बस त्यहाँबाट मुक्त भएर स्वर्ग हुँदै हुँदै समस्त देवताहरूको साथमा, योगीहरूको साथमा, सिद्ध चारणहरूको साथमा भगवती माताको चरण, भगवती माताको धाम मणिद्वीपको तर्फ प्रस्थान गर्दै गरेको मेरै आँखाले देखेर आएको हुँ। आज हजुरको पिताजी मुक्त हुनुभएको छ, भगवती माताको चरणलाई प्राप्त गर्नुभएको छ। हजुर धन्य धन्य हुनुहुन्छ, जो कि पितृ ऋणबाट अब हजुर उऋण बन्नुभएको छ। अब ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोस्। ए मेरो पितालाई सर्पले डसेको हो, अगति पर्नुभयो कि भनेर चिन्ता गर्नु पर्दैन। यो देवी भागवतको शक्तिले हजुरको पिताजीको मुक्त भइसक्नु भएको छ। जगतजननी दुर्गा माताको। यो कुरा सुनेर आज जन्मेजय गदगद हुनुभएको छ र वेदव्यासजीलाई नमन गर्दै भन्नुहुन्छ, हे गुरुदेव, यो सब हजुरको कृपाले, हजुरको आशीर्वादले नै यो सब भएको हो। यदि हजुर आएर मेरो मनमा बेचैन भइरहेको बेलामा आएर यो देवी भागवत श्रवण नगराइदिनु भएको भए म त किम कर्तव्य विमूढ भएर बसेको थिएँ। देवी भागवतम चैवं पठनित्यं समाहित अम्बामखं सदा भक्त्या कुरु नित्य मतन्द्रितः। आज हजुरको श्री चरणमा म कोटि कोटि नमन गर्दछु। हजुरले देवी भागवत रूपी अमृत मलाई श्रवण गराउनुभयो, त्यसको बदलामा म हजुरलाई केही दिन सक्दिनँ, बस म केवल हजुरको शरणमा आएको छु। र यही देवी भागवतको महिमालाई बताउँदै श्री वेदव्यासजीले भन्नुहुन्छ, देवी भागवतम देवी भागवतम चैव पठनित्यं समाहितः अम्बामखं सदा भक्त्या कुरु नित्य मतन्द्रितः। जसले यो देवी भागवतको नित्य पाठ गर्दछ, जसले श्रवण गर्दछ, परीक्षितको मात्रै मुक्ति नभएर, जन्मेजयको मात्रै दुःख नाश नभएर, जसले देवी भागवतको नित्य पाठ गर्दछ, कथा श्रवण गर्दछ, त्यसमा पनि अझै शारदीय नवरात्र पारेर एकै दिन पनि यदि कसैले यो देवी भागवतको कथा श्रवण गर्दछ भने उसलाई पनि भगवती माताले विशेष कृपा गर्नुहुन्छ। सर्वं खल्विदमेवाहं नान्यदस्ति सनातनम। यो अर्धश्लोकी जुन देवी भागवत हो, चतुश्लोकी भागवत भए जस्तै यो अर्धश्लोकी देवी भागवत, यो आधा श्लोक मात्रै पनि यदि कसैले नित्य उच्चारण गर्दछ भने भगवती माता त्योसँग पनि प्रसन्न रहनुहुन्छ अरे। यो चाहिँ सबैले याद गर्नुहोला। सर्वं खल्विदमेवाहं नान्यदस्ति सनातनम। सर्वं खल्विदमेवाहं नान्यदस्ति सनातनम। सर्वं खल्विदमेवाहं नान्यदस्ति सनातनम। अहिले याद भएन भने पछि युट्युबमा हेरेर लेखेर राख्नुहोला, हैन? त्यहाँ रेकर्ड भइरहेछ, सजिलो, 5 सेकेन्ड पनि लाग्दैन, सबैलाई याद हुन्छ 2-4 पटक भन्यो भने है। यो अर्धश्लोकी देवी भागवत भनेर जो साक्षात यही हो, जो भगवती माताको मुखबाट निश्रित भएको छ, यदि यति एउटा श्लोक पनि यति नित्य पाठ गर्दछ भने देवी भागवतम नामम पुराणम ग्रन्थितम पुरा आद्यापि देवलोके तद बहुविस्तीर्णमस्ति। अब एकै श्लोक सुन्दा पनि पूर्ण रूपले कति हो कति पुण्य मिल्छ, भगवतीले कृपा गर्नुहुन्छ भने अब यसलाई विस्तारपूर्वक 9 दिनको अवधिमा सुन्यो भने त यसबाट मिल्ने फल कति हो भनेर कुनै शब्दले व्याख्या गर्न सकिँदैन। अपुत्रो लभते पुत्रान् धर्मार्थे धनमाप्नुयात विद्यार्थी माप्नुयात विद्यां कृतिमण्डित भूतलः। जसलाई सन्तानको कामना राखेर जसले देवी भागवतको आयोजना गरेको हुन्छ सन्तानको प्राप्ति हुन्छ। धनको कामना गरेर जसले देवी भागवतको आयोजना गरेको हुन्छ उसलाई धनको प्राप्ति हुन्छ। विद्यार्थीलाई विद्याको प्राप्ति हुन्छ। राजाहरूलाई राज्यको प्राप्ति हुन्छ। वैष्णवैश्च शैवश्च रामो मा प्रियते सदा सौरैश्च गणपत्यैश्च श्रेष्ठ शक्तेश्च चतुष्टयः। जसले जे इच्छा गरेर, चाहे तिनी शैवी हुन्, चाहे तिनी देवी भक्त हुन्, चाहे तिनी वैष्णव हुन्, जो जो हो सबैले देवी भागवत जीवनमा श्रवण गर्नुपर्छ र जसले सुन्दछ उसलाई मुक्ति मिल्छ। साक्षात् सच्चिदानन्द स्वरूपिणी भगवती माताले कृपा गर्नुहुन्छ रे। सच्चिदानन्द रूपां तां गायत्रीं प्रतिपादितां नमामि ह्रीं मयीं देवीं धियो यो नः प्रचोदयात्। ह्रीं मयी जगज्जननी माता जो सच्चिदानन्द स्वरूपिणी हुनुहुन्छ ती सबै त्यस्ती भगवती मातालाई धियो यो नः प्रचोदयात् हामी सबैले ध्यान गर्छौँ, नमन गर्दछौँ, वन्दन गर्दछौँ भनेर यहाँ शौनक आदि ऋषिमुनिहरूलाई सुतजीले श्रवण गराएको यो सुन्दर प्रसङ्ग यथासम्भव मैले हजुरहरूलाई श्रवण गराएँ। हामी यो अन्तिम अध्यायमा छौँ अहिले। अब एकपटक मैले हजुरहरूलाई सुरुबाट अन्तिमसम्मको सारांश sir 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 स्पर्श गर्दै गर्दै श्रवण गराउँदै गराउँदै सारांश सारांश श्रवण गराउँदै हामी के के थिए त यहाँभित्र पुनः एकपटक दोहोऱ्याउनेछु है। अब अहिले यहाँ धेरै व्याख्या त हुँदैन, यो सारांश हो, तैपनि यो यदि हामी सबैले श्रवण गर्छौँ भने 9 दिनै बसेर श्रवण गर्दाखेरि मिल्ने फल जस्तै जस्तै त्यस्तै त भन्नु भएन कि 9 दिन सुनेको त व्यर्थै हुने भयो फेरि, होइन? न ए अन्तिम दिनमा आएको भए हुने रहेछ, हिजोदेखि आएर दुःख गरे मात्रै भन्ने पनि लाग्ला, होइन? 9 दिनै बसे जस्तै त हुँदैन, तर 9 दिन बसे जस्तै जस्तै फल प्राप्त हुन्छ। किन? यो सबै प्रसङ्गहरूलाई स्पर्श गरिएको छ कि यहाँ अन्त्यमा। जगदम्बिका भगवती माताको, नवदुर्गा भगवतीको। ल सबैजनाले ध्यान गर्नुहोला, हात जोडेर, सबैले हात जोडेर 2 मिनट भगवती माताको ध्यान गर्दै अन्तिमको सारांश अध्याय हामीले श्रवण गरौँ।
नवदुर्गा भगवतीको आजको आनन्दको शारदीय नवरात्र महोत्सवको ल सबैजनाले दुई हात जोडौँ त। सृष्टौ या सर्गरूपा जगदवनविधौ पालनीय चरौत्रे रौद्रे संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मदवाचं प्रसन्ना विधि हरिगिरिसाराधितालं करोतु। यो श्रीमद्देवी भागवतमा मैले पहिलो दिन पनि यहाँहरूलाई भनेको थिएँ, 18,000 यसमा श्लोकहरू थिए, 318 अध्याय थिए, 12वटा स्कन्ध थिए। त्योभन्दा पूर्व 5वटा अध्याय महात्म्य थियो जो स्कन्द पुराणबाट लिएको थियो। 5वटा अध्यायमा भागवत सुन्ने विधि विधान, स्यमन्तक मणिको उपाख्यान, यदि जीवनमा झुटो कलङ्क लाग्यो भने के गर्ने भन्ने विषयमा र भगवान श्री कृष्णले पनि देवी भगवतीकै शरणमा परेर आफ्नो जीवनमा आइपरेका कष्टहरूलाई नाश गर्नुभएको थियो भन्ने भाव सँगै अगाडि गएर इला आदिका सुद्युम्न आदिका उपाख्यानहरू, यानि भागवतको महिमा, देवी भागवतको महिमा र भगवतीको महिमा महात्म्यको प्रसङ्गमा हामीले त्यो 5वटा अध्यायमा श्रवण गरेका थियौँ। जगज्जननी दुर्गा माताको। अब मूल देवी भागवतमा प्रवेश गर्दै गर्दा जो प्रथम स्कन्धमा जम्मा 20वटा अध्याय थिए। ती अध्याय मध्येमा सबैभन्दा पहिलो अध्यायमा सुत र शौनकजीको संवाद, नैमिषारण्यमा सुक शौनक संवाद प्रारम्भ भएको थियो। हे गुरुदेव, हामीले धेरै पटक कथा सुनेका छौँ, यसपटक कथा होइन, कथाको सार सुनाउनुहोस्, जुन कथा सुन्दाखेरि भुक्ति पनि होस्, मुक्ति पनि होस्। जबसम्म शरीरमा प्राण छ तबसम्म आनन्दले संसारमा जिउन सकौँ, प्राणान्त भएको दिनमा मुक्त हुन सकौँ, जन्म र मृत्युको चक्करमा फस्न नपरोस्, त्यस्तो कथा श्रवण गराउनुहोस् भनेर प्रश्न यस्तो संवाद प्रारम्भ भएको थियो। त्यसपछि अगाडि गएर श्री सुतजीले कथालाई प्रारम्भ गर्नुभयो र वेदव्यासजी वनमा जानु, नारदजीसँग भेट हुनु, हैन, सन्तानहरू भइदिए हुन्थ्यो भन्ने जो मनमा लालसा भएको थियो, वनमा जानुभयो, नारदजीसँग भेट भयो र नारदजीले बडा सुन्दर ज्ञान दिएका प्रसङ्गहरू, भगवान विष्णुले हयग्रीव अवतार लिएका सुन्दर सुन्दर प्रसङ्गहरू, मधुकैटभलाई भगवानले वरदान, देवी माताले वरदान दिनुभयो र योगनिद्राबाट जागेर मधुकैटभसँग भगवान श्रीहरिले युद्ध गरेका सुन्दर सुन्दर प्रसङ्गहरू पनि हामीले प्रथम स्कन्धमा सुनेका थियौँ। व्यासजीको तपस्या र सुद्युम्न इला पुरुरवाको उपाख्यानहरू पनि प्रथम स्कन्धमा हामीले श्रवण गरेका थियौँ। सुखदेवजीको जन्मकथा, यस्तै प्रकारले सुखदेवजीले पहिला विवाह गर्न अस्वीकार गर्नुभएको, पुनः वेदव्यासजीले ज्ञान दिने क्रममा देवी भागवत श्रवण गराउन प्रारम्भ गर्नुभयो, देवी भागवतको ज्ञान दिनुभएको, सँगसँगै अझै मनमा पूर्ण सन्तुष्टि भएको थिएन, त्यति बेला जनक राजाको पासमा पठाएर बस गृहस्थमा बाँधिएर पनि कसरी विदेह बन्न सकिन्छ त? बाँध्ने भनेको कुनै पनि सम्बन्धले होइन, आफ्नो मनले हो। यदि मनबाट हामी फुक्यौँ भने बस व्यवहारले कहिले बाँध्न सक्दैन। हामीलाई बाँध्ने किन हो भन्दा मनको कारणले। मनः एव मनुष्याणाम कारणम बन्ध मोक्षयो हो। जहाँ आफ्नोपन हुन्छ त्यहाँनिर मोह हुन्छ अरे क्या। जस्तै छोटो उदाहरण दिन्छु मैले यहाँनिर, जहाँ आफ्नोपन हुन्छ त्यही हो मोह हुने, त्यही हो माया लाग्ने। सबै त्यस्तै हो भन्ने भयो भने यो भगवान्कै हो, यो सबै म पनि यस्तै हो भन्ने दिन आएपछि कुनै चिजमा त्यस्तो मोह हुँदैन अरे। जस्तै एकपटक एउटा ठुलो कम्पनीका मालिक थिए, बाबाको अवस्था वृद्ध भइसकेको थियो। अब बाबा जब अफिसमा जाने, आफ्नो काम सम्हाल्न नसक्ने भइसकेपछि छोराले त्यो सारा कार्यहरू सम्हाल्ने गरेको। एक दिन बाबा घरमै बसेका सुन्नुभएछ, ओहो कम्पनीमा आग लागि भयो अरे भन्ने कुरा घरै बसी बसी सुन्नुभएछ। बिचरा बाबा आत्तिनु भएको, हिँडेर जाने शक्ति थिएन, घर बसेर छटपटाइरहनु भएको थियो, बेचैन भएको थियो, रुने कराउने आत्तिने लौरो बर्बाद हो भनिरहनु भएको। त्यही बेलामा उताबाट छोरो गाडी लिएर आयो, टपुक टुप्लुक्क घरमा आइपुग्यो। बुवा आत्तिँदै गरेको, देखेछ। अनि किन यसरी आत्तिनु भएको बुवा भन्दाखेरि, बाबु हेर न, मैले कति दुःख गरेर कष्ट गरेर त्यहाँसम्म पुगाएको थिएँ, त्यो कम्पनीमा, हाम्रो कम्पनीमा आगलागी भयो अरे। त्यति बेला छोराले भनेछ, बा अस्ति मैले बेचिदिएको हो नि, त्यो त ब्याङ्कमा राखेको छु पैसा, त्यो कम्पनी मैले बेचिदिएसकेँ मैले भन्ने बित्तिकै बाबाको मनमा कता कता केही शीतलता भयो, ओहो हाम्रो रहेनछ त्यो त। अब त्यहाँ त्यो मोह भएको थियो, अघि अत्याहत लागेको थियो, किन मेरो गयो भनेर। अब त्यो मेरो होइन भन्ने बित्तिकै त्यो पीडा त्यो कष्ट भएन के मनमा। सामान्य भावले मान्नुहोस्, कहीँ ठुलो एक्सिडेन्ट भएको हामी सुन्छौँ, हुन त कहीँ त्यस्तो नराम्रो घटना हुँदाखेरि सामान्य दुःख कष्ट हामी सबैलाई हुन्छ नै, मनमा पीडा सबैलाई हुन्छ नै, तर पहिलो वचन सबैको के हुन्छ, त्यहाँ को परे, कोही हाम्रो मान्छे त होइन, कोही त भएन, स्वतः निस्किन्छ कि सबैको मनबाट। किनभने त्यो आफ्नोपन जहाँ हुन्छ त्यहाँ व्यक्ति मोहमा फस्ने त्यो आफ्नोपनले हो। बाँधिने भनेको मनको कारणले गर्दा, मोहको कारणले गर्दा हो। परिवारले बाँध्ने होइन, मनले नै बाँध्ने हो। म राजा भएर पनि म विदेह छु भनेर यो सुन्दर वैराग्यको उपदेश दिएको कथा हामीले त्यहाँ श्रवण गरेका थियौँ। यस्तै प्रकारले परीक्षितको जन्म प्रसङ्गमा शन्तनु आदिका सुन्दर सुन्दर कथाहरू, प्रसङ्गहरू, भीष्म पितामहको जन्म कथाहरू, काशीराजका कन्याहरूका हरण आदिका प्रसङ्ग हामीले प्रथम स्कन्धमा श्रवण गरेका थियौँ। भक्तवत्सल भगवानको द्वितीय स्कन्धमा जम्मा 12वटा अध्याय छन्। कति अध्याय छन्? 12 अध्याय छन्। सबैभन्दा पहिला सत्यवतीको जन्म कथा प्रसङ्ग, वेदव्यासको जन्म कथा प्रसङ्ग, महावीशको कथा सुन्दर प्रसङ्ग, शन्तनु राजाको सुन्दर कथा, गङ्गा र शन्तनुको विवाह आदिका प्रसङ्ग, भीष्मको जन्म कथा, भीष्म प्रतिज्ञा भीष्मले गरेको त्यो महान प्रतिज्ञा, देवव्रतले गरेको त्यो महान प्रतिज्ञा, सत्यवतीका साथमा शन्तनुको विवाहका सुन्दर सुन्दर प्रसङ्गहरू, पाण्डवहरूको जन्मकथा, कौरवहरूको इतिहास, परीक्षितलाई राज्य प्राप्ति, रुरुले आधा आयु आफ्नी पत्नीलाई स्त्रीलाई दिएको सुन्दर प्रसङ्ग र परीक्षित नाम गरेका राजालाई तक्षक नागले डसेको बेलामा कश्यप ऋषि आएका थिए बचाइदिन्छु भनेर, त्यति बेला आस्तिक नाम गरेका ऋषिले फर्काएको सुन्दर प्रसङ्ग थियो। जन्मेजयको राज्याभिषेक र सर्पयज्ञ प्रारम्भ, यति कथा हामीले द्वितीय स्कन्ध अन्तर्गतमा रहेका थिए। भक्तवत्सल भगवानको, जगतजननी दुर्गा माताको। तेस्रो अध्यायमा जम्मा 30 अध्याय थिए तेस्रो स्कन्धमा। त्यो अन्तर्गतमा जन्मेजय र वेदव्यासजीको संवाद प्रारम्भ भएको थियो। ब्राह्मणको उत्पत्ति, देवताहरू विमानबाट देवीको धाममा जानु, देवीको धाम दर्शन गर्ने इच्छा गरेर साक्षात् माताको कृपाले मणिद्वीपमा पुगेर सुन्दर देवीको त्यो धामको दर्शन गर्नु, ब्रह्मा विष्णु र महेश्वरले देवीलोकको त्यो सुन्दर दिव्यतालाई देखेर अत्यन्त मोहित भएका थिए र भगवती माताको तिनै त्रिदेवहरूले सुन्दर स्तुति गरेका थिए। देवीद्वारा आफ्नो स्वरूप र त्रिदेवलाई सरस्वती, लक्ष्मी र कालीको रूपमा, शक्तिको रूपमा प्रदान साक्षात् भगवती माताले गर्नुभएको थियो। नारदबाट स्थूल र सूक्ष्म स्वरूपबारे प्रश्न, भगवतीको कृपाबाट मूर्ख उतथ्य नाम गरेको बालक सत्यव्रत बनेको थियो। यस्तै प्रकारले अम्बिका यज्ञको विषयमा आकाशवाणी भएको भगवतीको ध्रुवसन्धि नाम गरेका राजाको सुन्दर प्रसङ्ग, युधाजित नाम गरेको राजा सुदर्शनलाई मार्नको लागि भारद्वाज मुनिको आश्रममा गएका सुन्दर प्रसङ्गहरू, राजकुमारी शशिकलाको सुन्दर प्रसङ्गहरू, यस्तै प्रकारले सुबाहु नाम गरेका राजाको दिव्य कथा प्रसङ्गहरू, नवरात्रको र रामचरित्र मानसको सुन्दर कथाहरू, भगवान श्रीरामले पनि भगवतीको शरणमा जानुभएका दिव्य दिव्य कथा प्रसङ्गहरू हामीले तृतीय स्कन्धसम्ममा श्रवण गरेका थियौँ। जगतजननी दुर्गा माताको चतुर्थ स्कन्धमा जम्मा 25 अध्याय थिए। जन्मेजय र व्यासको अवतार विषयक प्रश्नोत्तरहरू त्यहाँ चलेका थिए। जन्मेजयको प्रश्न र व्यासद्वारा मायाको महिमाको वर्णन गर्नुभएको थियो। नरनारायणलाई तपस्याबाट च्युत गराउन इन्द्रले गरेका अनेकौं प्रयासहरू थिए। नरनारायण भगवानसँग च्यवन आदि प्रहलाद आदिका संवादहरू, त्यहाँ श्रवण गराउनु भएको थियो। देवासुर सङ्ग्रामका प्रसङ्गहरू सँगसँगै पृथ्वी माताले भगवानको शरणमा गएका प्रसङ्ग, देवीको महिमाका कथाहरू, कंसबाट मारिएका देवीका भगवान श्रीकृष्णका कथा प्रसङ्गहरू यो अन्तर्गतमा सुन्ने क्रममा देवकीका आठौं बालकहरूको जन्मको कथा यदि यावत प्रसङ्ग भगवान श्रीकृष्णका चरित्रहरूलाई हामीले त्यहाँ श्रवण गरेका थियौँ संक्षेपमा। जगतजननी दुर्गा माताको पञ्चम स्कन्धमा गएर रम्भ करम्ब आदिका कथाहरू, महिषासुर र रक्तबीजको उत्पत्तिका प्रसङ्गहरू, महिषासुरसँग युद्ध भएका सुन्दर सुन्दर प्रसङ्गहरू, महिषासुरको साथमा विष्णु शिवको भीषण युद्ध भएको थियो। यस्तै प्रकारले महिषासुरलाई भगवती माताले वध गर्नुभएको थियो। सबै देवताहरूको शक्ति स्वरूपिणी बनेर आएर देवीहरू भगवती माताले धूम्रलोचन आदि, चण्डमुण्ड आदिलाई, रक्तबीज आदिलाई, शुम्भ निशुम्भ आदिलाई वध गरेको सारा दुष्टहरूलाई संहार गर्नुभएको दिव्य प्रसङ्ग पाँचौं स्कन्धमा श्री वेदव्यासजीले जन्मेजयलाई सुनाउनु भएको थियो। भक्तवत्सल भगवानको छैटौं स्कन्धमा जम्मा 31 अध्याय छन्, जसमा वृत्तासुरको सुन्दर प्रसङ्ग, वृत्तासुरले इन्द्रलाई मार्नको लागि अनेकौं प्रयास गर्नु, इन्द्र मानस सरोवरमा गएर लुकेका थिए। पुनः ब्रह्महत्यालाई विभाजन गरेर पुनः इन्द्र फर्केर आएर आफ्नो राज्य गद्दीमा बसेका थिए। वशिष्ठ ऋषिको कृपाले हैहयवंशीय क्षत्रियहरूलाई वशिष्ठ गुरुले विशेष कृपा, विशेष भृगु ब्राह्मणको संहारको प्रसङ्गमा वशिष्ठ गुरुले विशेष कृपा गर्नुभएको प्रसङ्गहरू, राजकुमारी एकावलीको कथा सुन्दर, नारद पनि भगवान भगवतीको मायामा फसिनु भएको र नारदजीलाई बाँदरको मुख प्राप्त भएका सुन्दर प्रसङ्गहरू यहाँ बताउनु भएको थियो। भक्तवत्सल भगवानको सातौं स्कन्धमा जम्मा 40 अध्याय छन्। जन्मेजयले व्यास भगवानसँग सृष्टि विषयक प्रश्न यहाँ पनि गर्नुभएको थियो। राजा शर्यातिको कथा प्रसङ्ग, सुकन्या च्यवन ऋषिका सुन्दर सुन्दर प्रसङ्गहरू, सत्यव्रत नाम गरेका राजाको कथा, त्रिशङ्कु आदिका सुन्दर सुन्दर प्रसङ्गहरू, हरिश्चन्द्र नाम गरेका राजाका सुन्दर कथाहरू प्रसङ्गहरू हामीले यहाँ श्रवण गरेका थियौँ। सतीदेवी तथा सिद्धपीठहरूको विषयमा हामीले श्रवण गरेका थियौँ। हिमालय देवीबाट हिमालय योगका बारेमा ज्ञान उपदेश, देवीबाट तीर्थ र व्रतको विषयमा उपदेश, पूजाको विधि सहित फलश्रुतिहरू सातौं स्कन्धमा श्रवण गराउनु भएको थियो जगतजननी दुर्गा माताको। आठौं स्कन्धमा जम्मा 24 अध्याय थिए। यहाँ स्वयंभुव मनुबाट देवीको स्तुतिबाट वराह भगवानको अवतरण भएको सुन्दर प्रसङ्ग संक्षेपमा बताउनुभयो। स्वयंभुव मनुका कन्याहरूको विषयमा यहाँ विशेष परिचय सहितको वंश विस्तारका विषयमा श्रवण गराउनुभयो। भूमण्डलको विस्तार एवं त्यो भूमण्डलमा आम जामुन आदि गरेका ते वृक्षहरू कहाँ कहाँ कति योजनमा फैलिएर कसरी बसेका छन् भन्ने विषयमा पनि यहाँ चर्चा गर्नुभएको थियो। इलावृत खण्ड, यस्तै प्रकारले हयग्रीव आदिको प्रसङ्गहरू, प्रहलादद्वारा नरसिंह भगवानको स्तुति गरेका प्रसङ्गहरू पनि यहाँ छन्। कतिपय प्रसङ्गहरू यहाँहरूले भागवतमा अन्य पुराणमा धेरै पटक सुनिरहनु भएका प्रसङ्गहरूलाई मैले धेरै संक्षेप गर्ने प्रयास पनि गरेको थिएँ। त्यही भएर सबै प्रसङ्गलाई यहाँ धेरै व्याख्या वर्णन गरेर सम्भव पनि हुँदैन है। यसका सबै सारांशहरूलाई हामी टिप्दै टिप्दै स्पर्श गर्दै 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 अगाडि बढ्ने हो। भक्तवत्सल भगवानको प्लक्षद्वीप, सालमली द्वीप, कुश, क्रौञ्च, काकर, यस्तै प्रकारले पुष्कर आदि नाम गरेका द्वीपहरूको विषयमा, चन्द्रलोक, अतल, वितल, सुतल, महातल, पाताल र रसातल आदिको विषयमा यहाँ श्रवण गरेका थियौँ। भूगोल खगोल सम्बन्धीका केही चर्चाहरू भएका थिए। नवम स्कन्धमा 50 अध्याय थिए। नवम स्कन्धमा सरस्वतीको पूजाविधि, याज्ञवल्क्यद्वारा सरस्वती माताको स्तुति, लक्ष्मी सरस्वती र गङ्गा को विशेष सुन्दर सुन्दर प्रसङ्गहरू, भगवतीको मुखबाट साक्षात महतत्व आदि अनेकौं सृष्टिहरूको विषयमा यहाँ चर्चा गर्नुभयो। कलियुगको भावी चरित्र, गोलोकमा भगवान श्रीकृष्णको वर्णन, पृथ्वीको उत्पत्ति, भगवान श्री कृष्णले गरेको भगवती माताको सुन्दर स्तुतिहरू, ब्रह्माद्वारा राधा रानीको ब्रह्माजीले राधा रानीलाई गरेका सुन्दर स्तुति, तुलसीको महिमा, शालिग्रामको महिमा, यावत प्रसङ्गहरू हामीहरूले रुद्राक्ष आदिको महिमा, सँगसँगै महालक्ष्मीको प्रकट समुद्र मन्थन गर्ने क्रममा भगवती महालक्ष्मी साक्षात् समुद्रबाट प्रकट भएर देवताहरूको कार्यलाई सिद्ध गर्नुभएको थियो है भन्ने प्रसङ्ग पनि यहाँ बताउनु भएको छ। भक्तवत्सल भगवानको, जगतजननी दुर्गा माताको स्वाहा नाम गरेकी भगवतीको उपाख्यान सँगसँगै साक्षात् जगतजननी भगवती माता देवीको रूपमा प्रकट भएर जब देवताहरूले दर्शन गर्दाखेरि सुन्दर सुन्दर स्तोत्रहरूबाट देवताहरूले प्रार्थना गर्नु, षष्ठी देवीको पूजा आदिका प्रसङ्गहरू बताउनु भएको थियो। श्री राधा दुर्गा पञ्च प्रकृतिहरूको यहाँ प्रार्थना गरेको, स्तुति गरेको सुन्दर प्रसङ्गहरू नवम स्कन्धमा बताउनु भएको जगतजननी दुर्गा माताको। दशौं स्कन्धमा जम्मा 13वटा अध्याय छन्। स्वयंभुव मनुबाट उत्पत्ति भएका उनकै जो सन्तानहरू भए, अनेकौं राजाहरू भए, उनीहरूले देवीको आराधना गरेको सुन्दर सुन्दर प्रसङ्ग। विन्ध्य पर्वतमा गएर भगवती माता विराजमान हुनुभएको, त्यहीँ गएर विष्णु आदि देवताहरूले पनि, अगस्त्य आदि मुनिहरूले पनि त्यहाँ गएर भगवती माताको विशेष आराधना गरेका सुन्दर प्रसङ्गहरू, स्वरोचिष उत्तम तामस रैवत चाक्षुष आदि गरेका मन्वन्तरहरूको विषयमा पनि यहाँ चर्चा गर्नुभएको थियो। जगतजननी दुर्गा माताको 11औं स्कन्धमा 24 अध्याय छन्। त्यहाँ सदाचारको वर्णन, हामी गृहस्थीहरू भएर सधैँभरि हामीले पञ्चाङ्गको सेवा गर्नु, अतिथिको सेवा गर्नु, माता पिताको सेवा गर्नु, सधैँभरि पञ्चाङ्ग सेवा गरेर चरणामृत चरणोदक पान गर्दछौँ भने नरकमा जानु पर्दैन। गृहस्थीहरूको लागि सबैभन्दा ठुला भनेका एउटा बाबा आमा देवता हुन्छन्, अर्को अतिथि पनि देवता समान हुन्छन् अरे। त्यही भएर अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव भनिएको अतिथिहरूलाई पनि देवता तुल्य मानेर हामीले पूजन गर्नु, सम्मान गर्नु पर्दछ। गृहस्थीहरू भइसकेपछि सकेसम्म प्रत्येक दिन अतिथिलाई भोजन नगराइकन भोजन गर्नु हुँदैन अरे। अब त्यो सम्भव हुँदैन। सधैँभरि कसैलाई बोलाउँ हैन, कोही आओस् भोजन गराउँ भन्न सम्भव हुँदैन। अब त्यो दोषबाट छुटकारा पाउन अथवा अतिथिलाई भोजन गराएको त्यो फल प्राप्त गर्नको लागि के गर्ने त भन्दाखेरि प्रत्येक दिन भोजन बनाउने क्रममा कुकरमा चामल राखिसक्यौँ हामीले भोजन बनाउनको लागि, यति भएपछि पुग्छ भन्ने तरिकाले कुकरमा राखिसकेको चामलबाट चट्ट एक मुठी निकालेर अलग राख्ने, जसलाई मुष्टिदान भनिन्छ हो। त्यो छुट्टै बोराबाट निकाल्ने होइन, आफ्नो लागि छुट्याइएको जुन पकाउनको लागि तयारी गर्नको लागि छुट्याइएको जुन अन्न छ त्यो कुकरमा राखिसकेपछि फेरि एक मुठी त्यहाँबाट निकालेर अलग्गै एउटा बर्तनमा केसैमा राख्ने। जब महिना दिन पुग्छ त्यसपछि लगेर कहीँ गुरुकुलमा, कहीँ साधु सन्तलाई, कहीँ ब्राह्मणहरूलाई प्रत्येक महिना दिन सके प्रत्येक महिना लगेर दिने, भएन भने 2 महिनामा एकपटक हुन्छ भने 2 महिनामा एकपटक लगेर छोडिदिने। आफ्नो अनुकूल अनुसारले थोरै जति सकिन्छ दक्षिणाको साथमा त्यसरी मुष्टिदान गर्यो भने प्रत्येक दिन अतिथि साधु सन्तहरूलाई भोजन गराएको फल त्यो गृहस्थीले पूर्ण रूपले प्राप्त गर्न सक्छ। मुष्टिदानको ठुलो महिमा छ। जगत जननी दुर्गा माताको भूत शुद्धि भस्म आदिको महिमा, गायत्री मन्त्रको बडा सुन्दर महिमा बताउनु भएको छ यहाँ। गायत्री पुरस्सरण गर्नेवालाले कसरी पुरस्सरण गर्ने हो, नित्य सन्ध्यावन्दन कसरी गर्नुपर्दछ हैन, गायत्री मन्त्रका न्यास, ध्यान, विनियोग आदि, गायत्री मन्त्र जप्नुभन्दा पूर्व गरिने 24 प्रकारका मुद्राहरू, गायत्री जपिसकिसके सुमुखम सम्पुटम चैव विततम विस्तृतम तथा द्विमुखम त्रिमुखम चैव हैन चतुष्पञ्चमुखम तथा षड्मुखम अधोमुखो चैव व्यापकाञ्जलिकम तथा हैन सकटम यमवासञ्च गर्थितम चोन्मुखोन्मुखं प्रलम्बम मुष्टिकम चैव मत्स्याकुर्म वराहकम सिंहक्रान्तम महाक्रान्तम मुद्गरम पल्लवम तथा। गायत्री मन्त्र जप गर्नुभन्दा पूर्व यी मुद्राहरूद्वारा हामीले गायत्री जप गर्न सुरु गर्यौँ।
मुद्राहरू प्रदर्शन गरेर भने अझै त्यो गायत्री जपेको फल प्राप्त हुन्छ जगत जननी दुर्गा माताको। गायत्री जप गरिसकेपछि पुनः 10वटा मुद्राहरू हुन्छन्। सुरभीर ज्ञान वैराग्य आदि गरेका जो 10वटा मुद्राहरू हुन्छन्, ती मुद्राहरूद्वारा गायत्रीको आवाहनको विधि, गायत्री शाप विमोचन आदिका प्रसङ्गहरू, विशेष गरेर गायत्री जपका विधि विधानहरू बडा सुन्दर यहाँ देवी भागवतमा बताउनु भएको छ। भक्तवत्सल भगवानको सुन्दर सँगसँगै अगाडि यहाँ 11औं स्थान 11औं स्कन्धमा जो 24 अध्याय अन्तर्गतमा यिनै सदाचार गायत्री आदिका पुरस्करण आदिका विधि विधानहरूको साथमा बताउनुभयो र 12औं स्कन्धमा पनि गायत्री जपकै महिमाहरू छन्। गायत्री छन्द अनेकौं प्रकारका 24 वर्णहरू, त्यसका अलग अलग छन्दहरू, त्यसका अनेकौं मुद्राहरू, गायत्रीको विशेष ध्यान विधिहरू, दीक्षा विधि, कसैले कसैलाई गायत्री दिँदैछ भने कुन विधिले दिनुपर्दछ भन्ने विषयमा यहाँ सबै जानकारीमूलक कथाहरू छन् कि देवी भागवतको अन्त्य अन्त्यमा। गायत्रीको कृपाले गौतमले ब्राह्मण परिवारको परीक्षा र ब्राह्मणलाई श्राप दिएको र मणिद्वीपको महिमा र मणिद्वीपको विशेष यहाँ प्रशंसा र महिमा देवताहरूले गरेको प्रसङ्ग सँगसँगै 12 स्कन्धमा जो ते 14वटा अध्याय थिए त्यो समस्त अध्यायहरू यहाँ विश्राम हुन्छन्। यी सबैको सारांशलाई मैले स्पर्श गर्दै गर्दै सबै प्रसङ्गहरू व्याख्या गर्न नपाए, नभ्याइएका सब प्रसङ्गहरू पनि मैले स्पर्श गरेर हाम्रो विधिलाई मैले पूर्ण गरेको छु यहाँनिर। भक्तवत्सल भगवानको अन्तिम श्लोक जो शौनक आदि ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको थियो, भगवतीको ध्यान गरेको, मैले एकपटक भन्नेछु, हजुरहरूले पनि त्यो सुन्दर भगवतीको स्तुति गरिएको श्लोकलाई सबैले गाउनु पर्दछ है। सच्चिदानन्द रूपां तां
सच्चिदानन्दरूपां तां
गायत्री प्रतिपादितां
गायत्री प्रतिपादितां
नमामि ह्रीं मयीं देवीं
नमामि ह्रीं मयीं देवीं
धियो यो नः प्रचोदयात्।
धियो यो नः प्रचोदयात्।
सच्चिदानन्द रूपां तां
सच्चिदानन्दरूपां तां
गायत्री प्रतिपादितां
गायत्री प्रतिपादिता
नमामि ह्रीं मयीं देवीं
नमामि ह्रीं मयीं देवीं
धियो यो नः प्रचोदयात्।
धियो यो नः प्रचोदयात्।
धियो यो नः प्रचोदयात्।
धियो यो नः प्रचोदयात्।
ॐ श्री जगदम्बिकायै नमः।
ॐ श्री जगदम्बिकायै नमः।
ॐ श्री जगदम्बिकायै नमः।
ॐ श्री जगदम्बिकायै नमः।
यसरी यो हामी भगवती माताको कृपाले जो श्रवण गरेका छौँ, यो पुण्य हामी भगवती माताकै श्री चरणमा अर्पण गर्दछौँ। हे भगवती, जानी नजानी जसरी हजुरले कृपा गर्नुभयो सही अनुसारले यो 9 दिनको अनुष्ठानलाई अब हामीले पूर्ण गरेका छौँ। बस यसको फलस्वरूप विशेष गरेर अरू सबै कुरा आफ्नो ठाउँमा छँदैछन्, कामना पूर्तिहरू हुन् नै, तर त्योभन्दा पनि अझै विशेष हजुरको चरणको भक्ति शत शत मिलोस्, हजुरको कृपा मिलोस्। अरू केही नभए पनि हजुरको भक्त भएर शान्तिपूर्वक आनन्दपूर्वक यो जीवन बिताउन सकौँ र यो शरीरबाट प्राण छुट्दाको दिनमा हजुरकै मणिद्वीपको वास गर्न पाऊँ, हजुरकै दास बनेर, हजुरकै सेवक बनेर, हजुरकै किङ्कर बनेर कैङ्कर्य भक्ति गरेर बस हजुरको चरणमा लीन हुन पाऊँ। हे भगवती, यो कृपा गर्नुहोला। र अरू जे कामना थिए यहाँहरूले स्मरण गरेर ती कामनाहरू पनि पूर्ण गरिदिनुहोला भगवती भनेर सबैले प्रार्थना गरौँ। सबैको पुकार सुन्नेवाली, सबैको वेदना पीडा सुन्नेवाली, सबैको दुःख पनि सुख पनि सुन्नेवाली आमा जगत जननी नै हुनुहुन्छ। यदि एकपटक पनि उहाँको कृपा दृष्टि हामीमाथि पर्यो भने कहिल्यै पनि कहिल्यै पनि हामी अनाथ भएर, असहाय भएर, एक्लो भएर बाँच्नु पर्दैन अरे। सांसारिक रूपमा एक्लो भए पनि भगवती माताले हर हमेसा साथ दिनुभएको हुन्छ अरे पूर्ण रूपले। उनै भगवतीको शरणमा हामी सबै गएका छौँ।
यो 9 दिनको प्रसङ्गमा मैले सुरुमा पनि भने, म कुनै ठुलो विद्वान होइन, एउटा सामान्य हजुरहरूकै बालक हुँ। व्यासबाट तल झरेपछि यो व्यासको मर्यादा छ, यहाँ बसेपछि ठिक छ म व्यास हो, म गुरु हो, तर यहाँबाट तल झरेपछि म हजुरहरूको छोरो हो, हजुरहरूको भाइ भतिजो हो, हैन? धेरै ठुलो जटाधारी मठाधारी सन्त महन्त केही होइन, एउटा सामान्य बालक हुँ। हो, सानैदेखि 7-8 वर्षको उमेरदेखि भगवती माताको कृपा, भगवान श्री राधाकृष्णको कृपा हो, हैन? जन्म घर छोडेर, जन्म दिने बुबा आमाबाट टाढा रहेर, साधु सन्तको काखमा सान्निध्यमा रहेर बस गुरुकुलीय शिक्षा जे जति सम्भव हो अध्ययन गर्ने एउटा त्यो अवसर मिल्यो, त्यो पनि भगवतीकै कृपा हो, भगवान इष्टदेव श्री राधाकृष्णको कृपा हो। त्यति बेला सन्तहरू गुरुजनहरूले उच्छिष्ट प्रसाद जे दिनुभएको थियो र जे यहाँ बसेको थियो त्यो मैले यहाँहरूलाई प्रसाद स्वरूप बाँड्ने प्रयास मात्र गरेको हुँ। मैले भन्ने गर्छु, बाँसुरी हुन्छ नि, बाँसुरी, बाँसुरीको एउटा नाम हो निरुधरा। के हो? निरुधरा। जसको निरुधरा भनेको के हो? उदर भनेको पेट, निरुधरा भनेको जसको भित्र केही छैन, खाली छ, पेटमा केही पनि छैन, खाली छ अरे कि भित्र खाली, बाँसुरीको भित्र खाली हुन्छ कि नै? हो, तर त्यो खाली बाँसुरी हो। तर त्यो भगवान श्री कृष्णले जब त्यो खाली बाँसुरी खाली थियो तै पनि हातमा लिएर जब फुक मार्न थाल्नुहुन्छ, त्रिलोकलाई मोहित गराउने गर्दछ। केही थिएन त्यसमा, प्रभाव के हो? भगवानको श्वासको प्रभाव हो। हो, त्यही बाँसुरी जस्तै म पनि यहाँ खाली आएर बसेको केही होइन, तर भगवती माताले जे फुक मार्नुभयो के जे प्रेरणा गर्नुभयो, इष्टदेव भगवान श्री राधा कृष्णले जे प्रेरणा दिँदै जानुभयो त्यही वाणी निस्किँदै गए। भगवतीकै प्रेरणाले निस्केको वाणी हुनाले, भगवान श्री राधा कृष्णकै इष्टदेव भगवानकै प्रेरणाले निस्केको वाणी हुनाले यहाँहरूलाई मिठो लाग्यो, आनन्द मानेर सुनिदिनुभयो। जे जति यहाँबाट सद्वाणीहरू निस्के हजुरहरूलाई आनन्द आयो सुनेर, ओहो गुरुले यो कुरा चाहिँ राम्रो भन्नुभयो, आहा यसलाई जीवनमा हामीले घटाउने प्रयास गर्नुपर्छ, अहिले भर्खरै नसके पनि बिस्तारै बिस्तारै सोच्नुपर्छ भन्ने लागेका वाणीहरू त्यो मेरो वाणी होइन, त्यो के हो? त्यो भगवतीको कृपा हो र सद्गुरुले दिएको त्यो विशेष ज्ञान हो, आशीर्वाद हो, त्यो गुरु कृपाको वाणी हो। तर कहिले कहिले बस्दाखेरि यहाँलाई झिझ्याट लाग्यो, ठेस लाग्यो, किन यस्तो भन्या होला, यहाँहरूको मनमा चुभ्यो, बिजायो, जुन शब्दले यहाँहरूलाई कष्ट दिएको छ भने त्यो चाहिँ मेरै हो फेरि। किनभने कुनै पनि गुरुहरूले दोषपूर्ण वाणीहरू कुनै शिष्यलाई दिनुहुन्न। हो, शिष्य अन्जान हुन्छन्, कहिले कहिले उनीहरूबाट गल्ती भएको हुन सक्छ। यदि त्यस्ता वाणीहरू यदि यहाँहरूलाई लागेका छन् त्यस्ता शब्द भनेदेखि त्यो मेरो हो, त्यो मलाई नै फर्काइदिनु होला। राम्रो जति गुरु कृपाको हो, भगवतीको प्रेरणाका वाणीहरू हुन्, त्यो चाहिँ जीवनमा यहाँहरूले उतार्ने प्रयास गर्नुहोला र व्यवहारमा उतार्ने प्रयास गर्नुहोला। राम्रो कुरा मनमा लिनु, गल्ती भए माफ हामीलाई गरिदिनु, होइन? हुन त सबैलाई माफ गर्नेवाली भगवती माता हुनुहुन्छ। हामीले सकेसम्म, जानेसम्म, पुगेसम्म, गुरु कृपा भएसम्म, इष्टदेवको कृपा भएसम्म राम्रोसँग गर्ने हो, विधि विधानले गर्ने हो, विधि सङ्गत तरिकाले गर्ने हो, सकेसम्म अझै धेरै प्रसङ्ग सुनाउने हो, धेरै कथा सुनाउने हो भनेर प्रयास गरेकै हुँ। अब यहाँ धेरै कुराको पाबन्दी हुन्छ, समयको पाबन्दी छ, होइन? यो महासागर हो देवी भागवत, 7 दिनको छोटो समयमा के नै सुनाउन भ्याइन्छ र, होइन? देवी भागवत पूर्ण भएको होइन, यो त जीवन जीवन व्याख्या गरे पनि पूर्ण हुने विषय होइन रहेछ। पूर्ण भएको देवी भागवत होइन, पूर्ण भएको हाम्रो समय हो। समय सकियो, देवी भागवतको कथा विश्राम भयो, कहिल्यै यो पूर्ण हुँदैन। यो 9 दिन अगाडि सुरु भएको थियो, आज आएर विश्राम भएको हो। समय चाहिँ हाम्रो पूर्ण भएको, जो परिधिमा बाँधिएका थियौँ, आज त्यो समयको हामी पूर्ण भएको छ समय। जगतजननी दुर्गा माताको। अब धेरै समय पनि छैन, हाम्रो दान पुण्यका आदिका कार्यहरू छन्। पुस्तक अब यहाँ बन्द हुन्छ, कथा विश्राम भइसकेको छ।
यो व्यास गद्दीको नाताले यहाँहरू सबैप्रति विशेष आशीर्वाद छ, यहाँहरू सबैप्रति शुभकामना छ। यहाँहरूको यस पटकको यो विजयादशमी अझै आनन्दमय बनोस्, यसपछिको जीवन अझै खुसी र उत्सवमय बनोस्। नवदुर्गा भगवतीको कृपाले यहाँहरूको घरमा सुख शान्ति र समृद्धि, विशेष आनन्द र उमङ्गको जीवन यहाँहरूको बनोस् र भगवती माताको भक्ति अझै धेरै प्राप्त होस्। म विशेष विजयादशमीको यहाँहरूलाई विशेष विशेष शुभकामना र यो व्यासगद्दीको नाताले आशीर्वाद प्रदान गर्दछु। अर्को कुरा, म प्राय सबै ठाउँमा त माग्दिनँ हैन, सबै ठाउँमा चाहिँ माग्दिनँ, तर जहाँ अलि बढी आफ्नोपन हुन्छ दक्षिणा आफैले माग्ने गरेको छु। सबै ठाउँमा चाहिँ माग्दिनँ मैले, हो, जहाँ अलि धेरै आफ्नोपन हुन्छ नि त्यहाँनिर मैले दक्षिणा आफैले माग्ने गरेको छु, यहाँ पनि माग्छु। 9 दिनसम्म व्यासमा राखेर कथा सुनाउन लगाउनु भयो, मैले जे जस्तो भयो सुनाउने प्रयास गरेँ, सुनाएँ हैन। यहाँहरू पनि बडा आनन्दले कथा सुन्नुभयो। कथा सुनिसकेपछि कथा सुनाउने गुरुलाई दक्षिणा दिने कि नदिने? दिने कि नदिने? को कोले दिने? कोही कोही डराउनु भएको छ अझै पनि हैन। यी विनिता माताले कस्तो व्यास बोलायो, अस्ति नै आउँदा त त्यस्तो भने जस्तो लागेको थिएन भन्दै हुनुहुन्छ कसैले। दिने? हात नउठाएका पनि नडराउनुहोस्। मैले हजुरहरूसँग ए चाडबाडको बेला छ, धन सम्पत्ति गर गहना लता कपडा जग्गा जमिन सम्पत्तिको दक्षिणा माग्न खोजेको होइन, नडराउनु होला। अहिलेसम्म 15 वर्षको उमेर थियो व्यासमा पहिलो पटक बस्दाखेरि, अब 30 कट्न लाग्यो। अब कैयौँ भइसके कथा, तर अहिलेसम्म मागेको छैन त्यसरी हैन। धन सम्पत्तिको दक्षिणा होइन, नडराउनु होला, तर मेरो अधिकार छ, माग्छु फेरि मैले। के त भन्दाखेरि त के दक्षिणा भने व्यासमा बसेर गुरुले कथा सुनाउनु भयो, जे होस् उहाँ हाम्रै बालक हो, भाइ हो, भतिजो हो, गुरु हो, जे जे हजुरहरूलाई सहज लाग्छ, यसको बदलामा हजुरहरूले दक्षिणा चाहिँ के दिनुहोस् भने दुर्गा मातासँग एकपटक यहाँहरूले प्रार्थना गरिदिनुहोस्, हे भगवती दुर्गा माता, जतिसुकै इज्जत मान प्रतिष्ठा वैभवता जति बढ्दै गए पनि, जतिले सुमेरु समान चुलिँदै गए पनि, कहिल्यै पनि अभिमान र अहङ्कार भन्ने कुरा कहिल्यै नआओस्। जीवन अझै सरल बनोस्, जीवन अझै सहज बनोस्, अझै सरल बन्न सक्ने शक्ति र सामर्थ्य दिनुहोला। कहिल्यै मनमा अभिमान र अहङ्कार नआओस् भनेर यहाँहरूले एकपटक प्रार्थना गरिदिनु भयो भने मेरो लागि सबैभन्दा ठुलो दक्षिणा त्यही हुन्छ। दिने कि नदिने दक्षिणा? बस सबैभन्दा ठुलो दक्षिणा त्यही नै रहनेछ। हे राधाकृष्ण भगवान, यो हजुरकै बालक हो, जसो तसो तोते भाषामा ताते ताते गरेर भक्तिको मार्गमा अगाडि बढ्न खोजेको छ, यसलाई कुनै न कुनै समयमा दर्शन दिनुहोला र यसलाई स्वीकार्नुहोला भनेर मेरो इष्टदेव भगवान राधा कृष्णसँग यहाँहरूले पनि प्रार्थना गरिदिनु भयो भने यो सच्चा मनले गरेको प्रार्थना छिट्टै भगवानले सुन्नुहुन्छ र कृपा गर्नुहुन्छ होला। एकपटक यहाँहरूले यति प्रार्थना गरिदिनु भयो भने मेरो लागि सबैभन्दा ठुलो दक्षिणा त्यही हुनेछ। अब धेरै समय छैन, 1.5 वर्ष 2 वर्ष अगाडि आनन्दले यसरी मिल्न भएको थियो, फेरि भगवतीको कृपा भयो, फेरि भगवानको कृपा यतै कतै छिटै भयो भने वरिपरि यसरी नै यो क्षेत्रमा आउने अवसर मिल्यो भने पुनः अर्को पटक फेरि भागवत कथा होस्, शिवपुराणको कथा होस्, गणेश पुराणको कथा होस्, रामायणको कथा होस्, जुनसुकै प्रसङ्ग हुन्छ हैन, जुनसुकै पुराण हुन्छ, जुन भगवानको प्रेरणा भयो भने पुनः फेरि श्रवण गर्न पाइने नै छ, सुनाउने नै छौँ। जीवनको कसको पो के भरोसा छ र हैन, नमरे बाँचे कालले साँचे भन्छन् हैन। सबै सही सलामत रहन सकियो पाइयो भनेदेखि यो क्षणभङ्गुर संसार शरीरको कसैको भरोसा छैन। पुनः अर्को पटक सुन्दर प्रसङ्गहरू श्रवण पुनः गराउनेछु। अहिलेलाई म आफ्नो वाणी यहाँ विश्राम गर्छु। अब भने हामी तिलार्पणको कार्यमा अगाडि बढ्नेछौँ। 2 मिनट नाम सङ्कीर्तन गरेर अगाडि बढ्ने है। जगज्जननी दुर्गा माताको, दुर्गा भवानी को
जय।
जय। दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे।
हरे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे। जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे। हरे जय
जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे।
जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे। हरे
जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे। जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे।
हरे दुर्गति नाशिनी जय दुर्गे आमा दुर्गति नाशिनी जय दुर्गे।
जगत जननी दुर्गा माता को।
जय।
भगवती मातासँग मेरो यो प्रार्थना छ, यो परिवारमा सधैँभरि कृपा गर्नु नै हुन्छ। मैले बारम्बार प्रार्थना गरेको छु। पुकार पहिला पनि भगवतीले सुन्नु भएकै हो। एकछिन है, एउटा कुरा भन्न मन लाग्यो मलाई। म कोटी होममा यहाँ आएको बेलामा यहाँ विनिता माताजीसँग त्यति बेला फेरि बिचमा यो बिचमा पनि भेट भएको थियो है। त्यति बेला उहाँको त्यो स्वास्थ्य अवस्थालाई देख्दाखेरि मलाई कता कता लागेको थियो कि हे भगवान, हे माता, कतै कार्य अहिले यसपटक गर्न असम्भव त हुँदैन। बडा थोरै समस्या थियो स्वास्थ्यमा। बेसरी अन्तर हृदयदेखि भगवती मातासँग त्यति बेला मैले प्रार्थना गरेको थिएँ र मेरो मात्रै प्रार्थनाले के हुन्थ्यो होला र माताजी स्वयंले पनि धेरै प्रार्थना गर्नुभएको थियो है। हो, अहिले यो महान कार्यलाई पूर्णता, एकदम निर्विघ्नताको साथमा पूर्ण सफलताको बिन्दुमा पुगाउनु भएको छ। यसरी नै जीवनभरि हे भगवती कृपा गरिरहनुहोला भनेर विशेष प्रार्थना गर्दै वाणीलाई विश्राम गर्छु।